Hello and good morning. यता कुहिरो लागिरहेको छ भने यता चाहिँ सूर्योदय पनि भइरहेको छ। आज एक्चुली सूर्योदयको टाइम चाहिँ बिहान 6 बजेर 5 मिनटमा थियो, अहिले 6 बजेर 18 मिनट भइसकेको छ। So this is the clear view of the sky and the sun. So happy second day of Dashain. हामी सबैजनालाई नवदुर्गा माता, भवानी माताले, वैष्णोदेवी माताले, लक्ष्मी माताले, दुर्गा माताले, सरस्वती माताले जहिले पनि आफ्नो ब्लेसिङ्स दिनुहोस्, हामीहरूलाई चाहिँ रक्षा गर्नुहोस्। एन्ड यहाँ म पनि अब किचनमा आइसकेँ। मैले चाहिँ यहाँनिर एक्चुली पानी सकिएको रहेछ थर्मसमा, मैले भर्खरै खाएर सकाएँ। त्यस पछाडि पानी बोइल गर्न राखिदिएको छु यहाँनिर एक चिया पकाउने भाँडो। त्यस पछाडि यता गुर्जो बुवाको पनि पाक्दैछ। यसमा चाहिँ मैले पर्टिकुलरली गुर्जो, त्यस पछाडि आएर तुलसी पत्ता, थोरै बेसार, थोरै नुन, अनि त्यस पछाडि ब्ल्याक पेपर पाउडर अनि दालचिनी पाउडर हालेर पकाइदिन्छु। सो अब बिहानको काम एकदमै छिटो छिटो म सुरु गर्दैछु। मैले नुहाइ धुवाइ गरिसकेँ। अब चाहिँ यहाँनिर म के गर्छु भन्दाखेरि यहाँ मैले भिजाएर राखेको चनाको दाल, एक्चुली आज म लौकाको तरकारी पकाउन गइरहेको छु। यो लौका सानै छ, लौका, टमाटर, खोर्सानी, त्यस पछाडि आएर यो चना, अनि दुईवटामा आलु पनि मिक्स गर्दैछु त्यसैमा, अस्ति मेरो राखेको आलु छ। अनि यहाँनिर दाल पनि मेरो रेडी, भिजेर रेडी। यो चाहिँ एक्चुली बुवाले नै मर्निङ वाक गर्न जाने बेलामा भिजाइदिनुहुन्छ। यो चाहिँ मुसुरीको दाल हो एक्चुली हाम्रो घरकै। यसमा फाइबर पनि हुन्छ त्यो बोक्राले गर्दाखेरि। सो त्यो बोक्रालाई पनि म राम्रोसँगले रिमुभ गर्छु। अनि चना पनि राति नै भिजाएर राखेको छ। एन्ड यहाँ सागमा चाहिँ आज हामी अगेन निग्रो खान गइरहेका छौँ। निग्रो सबैजनाको बेस्ट पनि हो मलाई। सो here बुवाको गुर्जो and my apple cider vinegar is ready to drink. अब मैले चाहिँ यसमा मन तातो पानी, मन तातो भन्दा पनि उम्लेकै पानी थियो अहिलेको, त्यस पछाडि आएर यो चिसो पानी मिसाउँदैछु। त्यस्तो गर्नु हुँदैन, बट छिटो छिटो पिउनु पर्नेछ, त्यसैले गर्दाखेरि यहाँ तुलसी पत्ता पनि एउटा आएछ। And this one is Farganic apple cider vinegar. यसको बारेमा हजुरहरूलाई अर्कै दिन नै भन्छु। सो मैले दाल पनि बोइल गर्न राखिदिएँ। अब यहाँ बुवाहरूलाई म ब्रेकफास्ट दिन गइरहेको छु। बुवाको चोकोज, सरी कर्नफ्लेक्स। अब यसमा चाहिँ म आलमन्ड हाल्न गइरहेको छु। बाबुको चाहिँ चोकोज सकिएको रहेछ। एक्चुली यो काम गर्ने बेलामा केही कुरा सकियो भने मलाई त कति इरिटेसन लाग्छ। हजुरहरूलाई पनि त्यस्तो हुन्छ कि हुँदैन? Please share it in the comment box. अनि यहाँ म यो चाहिँ चोकोजबाट प्याकेटबाट यहाँनिर खन्याउन गइरहेको छु। एन्ड here it is, मैले फिलअप गरिदिएँ। अब चाहिँ एक्चुली बाबुको आजदेखि अनलाइन टेस्ट हुन गइरहेको छ, so I have to help him also. आज नेपाली छ। म उसलाई अब यहाँ दाल पनि सिटी लाग्दै गर्दाखेरि म एकछिन तल जान्छु, उसलाई म वर्कहरू दिएर आउँछु। आकार, उकार, इकार उसको रङ भइरहेको हुन्छ, तर धेरै त दिनुभएको छैन म्यामले पढ्नुको लागि। म बाबुबाट आइसकेको छु। अब बाबुलाई पनि म चाहिँ वर्क दिन गइरहेको छु। मैले सबै चकटीको खोलहरू पनि धुनु छ, सोनीलाई धुन राखिदिनु छ, किनभने बाबुले हिजो के के पोखाएको छ त्यहाँ देख्दै हुनुहुन्छ हजुरले दाग। सो म यसलाई अब सबै निकालिदिन्छु अनि बाबुलाई अब पढ्न पनि बसाउँछु। एन्ड यहाँ यो एक्चुली स्वर्णिमको ड्रइङ कपी हो। म हजुरहरूलाई स्वर्णिमले कस्तो कस्तो पिक्चर बनाएको छ त्यो पनि देखाइदिन्छु। अनि मैले चाहिँ एक्चुली स्वर्णिमलाई हेल्प हुन्छ भनेर हिजो राति नै हामीले डिसाइड गरिसकेका थियौँ भोलि बाबुले बिहान 10 बजेसम्म एक्जामको टाइमसम्म के के गर्छ भनेर। So here is his to do list. So बाबुसँगै सल्लाह गरेर मैले गेटिङ अप एट 7 AM, त्यस पछाडि ड्रिङ्क वाटर एन्ड सुसु, त्यस पछाडि आएर रिडिङ, ड्रइङ एकैचोटि। बाबु यहाँ हाँस्दैछ सुसु भन्दाखेरि। त्यस पछाडि अब रिडिङ एन्ड ड्रइङ बाबुले एकैचोटि गर्छ। अनि राइटिङ भनेको म टफ टफ वर्ड्स जस्तो वरिपरि त्यो इकारहरूमा कन्फ्युज हुन्छ, सो त्यसको प्र्याक्टिस गराउँछु अहिले। अनि बदाम पनि बाबुले खाँदैछ। सकिन आँट्यो बदाम बाबुको मुखको? आँ गर त एकचोटि। ओके, ल ठिक छ, बदाम खाँदैछ। त्यस पछाडि अब चोकोज पनि खान्छ एकछिनपछि। खाइसकेर बाबु जान्छ नुहाउन। त्यस पछाडि बाबु राइस खान्छ। आज बाबु टिभी हेर्दैन, early in the morning no TV time. त्यस पछाडि बाबु 10 बजे ठ्याक्क एक्जामको लागि बस्छ होइन। एन्ड या एक्चुली बाबुले मलाई धर दिएन, मेरो ड्रइङ बुकबाट ड्रइङहरू पनि देखाइदिनु भनेर भन्दैछ। So it is Swarnim and this little boy is again Swarnim. यो पनि स्वर्णिम राज सङ्ग्रौला, उसले आफै बनाएको हो यो। सो उसले यहाँनिर चाहिँ बाबा मामु पनि बनाएको छ। I am going to show it to you. So here is Swarnim's father and here is Swarnim's mother. So यो चाहिँ म according to Swarnim and this is his father Subhash.
सो मैले यहाँ डिफिकल्ट वर्ड्सहरू उसको लागि टिपिदिएको छु। मलाई पढाउँदाखेरि थाहा हुन्छ के के डिफिकल्ट वर्ड्स लाग्छ उसलाई भनेर। मुस्कुराउँछिन् ऊ इकारमा, त्यस पछाडि आएर आदि सहरूमा होइन, त्यस पछाडि पनि उसले दीर्घ लेखिरहेको हुन्छ, ह्रस्व हुन्छ तर, अनि झर्छमा उसले कहिलेकाहीँ पुच्छर दिन बिर्सिन्छ। सो सिरी सिरी यो इकारमा उ इका उकार अगेन, त्यस पछाडि यसरी नै मैले चाहिँ उसलाई जुन जुन अप्ठ्यारो वर्ड्सहरू छ त्यो वर्ड्सहरू यसरी लेखिदिन्छु। सो मैले चकटीको फुलहरू पनि निकालेँ। अब बाबु पनि यहाँ पढ्न थाल्यो, उसले आफ्नो काम गरिहाल्छ, उसलाई भनिराख्नु पर्दैन अब मैले घरिघरि। He is a very good boy. So यहाँनिर चाहिँ बुवाले पढाउँदै हुनुहुन्छ बाबुलाई। बुवा पनि एक्चुअली नेपालीकै टिचर हो पहिलाको। बाबु, बुवासँग पढ्न मजा आउँछ कि मामुसँग? दुईजनैसँग। सो यहाँ मैले पनि खाना पस्केँ। अब अघि बनाएको लौका, त्यस पछाडि चनाको तरकारी, चनाको दाल हो यो एक्चुली, यस्तो भएको छ। त्यस पछाडि राइस, घिउ अनि दाल, त्यस पछाडि आएर यो निग्रो अनि आलु। अनि यहाँ मैले चना पनि दिउँसोको लागि भिजाइसकेको छु। एक्चुली हामी लेडिजहरूलाई बिहान खाना खान पाएको हुँदैन, दिउँसोको लागि के पकाउने भनेर हतार भइसकेको हुन्छ, सोच्नुपर्ने हुन्छ बिहान नै। सो यहाँनिर दुध पनि बोइल गर्न राखिदिएँ मैले। अब म यो भगवान्जीलाई चढाएको प्रसादीवाला खाना पनि मेरैमा हाल्न गइरहेको छु। अब म खाना खान बसेको, एकछिनपछि भेट्छु हजुरहरूसँग। अब म हजुरहरूलाई लिएर जाँदैछु तातो घाममा, किन भन्दाखेरि म देखाउँदैछु हजुरहरूलाई किन भन्नुहुन्छ भने यस आज हामीले यहाँनिर चाहिँ तोरीको पनि काम गरेका छौँ। घाम यस्तो लागेको थियो, त्यसैले हामीले अर्ली इन the morning नै तोरीलाई पखालेर राखिसकेका थियौँ सुकाएर। अब म यसलाई चाहिँ एकचोटि चलाउनु पर्छ। ट्राइपोड मैले ल्याएको छुइनँ, त्यसैले अब म चलाएको देखाउन सक्दिनँ। सो मैले यसलाई राम्रोसँग चलाएँ। एन्ड यहाँ पहिला पहिला त मलाई एकदमै झर्को लाग्थ्यो, ए के के गर्नुपर्छ यो सब चिजहरू भनेर होइन। एक्चुली मेरो गर्ने बानी थिएन, किनभने मम्मीको घरमा हुँदाखेरि बिफोर म्यारिज मैले यस्तो गर्नु पर्दैन थियो र आफ्टर म्यारिज पनि मैले गर्नु परेन। तर गाउँबाटै विकास बाबु हुन्जेल वहीँबाट म्यानेज गरिदिनुहुन्थ्यो उहाँले नै होइन, वहीँको मान्छेहरूलाई लगाएर गरिदिनुहुन्थ्यो। तर उहाँ जब जानुभयो बाहिर अनि रेस्पोन्सिबिलिटी सिफ्ट भयो एक्चुली। त्यस पछाडि आएर भएको चिजलाई राम्रोसँग म्यानेज गर्नको लागि हामीले नै अलिकति, हामीले भन्दा पनि मैले पनि अलिकति तातो देखाएँ, किनभने कति दुःख गरेर उहाँहरूले जोडिदिएर जानुभएको छ। अहिले त मेरो सासु मम्मी हुनुहुन्न होइन, बट उहाँले कति दुःखले सबै चिज गर्नुभएको छ। हामीले अहिले त्यहाँबाट आएको चिजहरूलाई होइन, आएको यति राम्रो खालको खानेकुराहरूलाई, हेल्दी खानेकुराहरूलाई प्रोसेसिङ त मात्रै गर्ने हो, यसलाई हामीले केही गर्नु पर्दैन। उहाँ गएर खालि के भन्छ रेडी नै हुन्छ, उहाँ मान्छेहरूले गरिरहेका हुन्छन्, त्यसलाई खालि ल्याएर यहाँनिर यसरी चाहिँ म्यानेज गरेर पेल्नुपर्छ। अरू त के भन्ने, मैले अहिले त मैले थ्याङ्कफुल भन्नुपर्छ एक्चुली, किनभने मान्छेहरूले किनेर खानु परिरहेको छ। हामीले त हाम्रो घरमै भइरहेको चिजलाई चाहिँ यसरी युटिलाइज गरिरहेका छौँ and it's very good thing. Exercise पनि हुन्छ अलिअलि र हेल्दी पनि एट the same time खान पाइरहेका छौँ। And I want to thank के भन्ने बुवालाई, आमालाई thank you भन्न चाहन्छु। उहाँहरूको यो दुःख गर्नुभएको थियो जुन अहिले हामीले बसेर खान पाइरहेका छौँ होइन। सो यो मेरा छुन्नुमुन्नुहरू पनि आए। एन्ड then या मैले अघि भनेको थिएँ कन्टेनरमा म सक्खर हाल्छु भनेर। बाफ्रे बाफ्रे कति चक्कर गर्छौ तिमीहरू। कन्टेनरमा मैले हालेँ। त्यस पछाडि यहाँ मेरो चना पनि रेडी छ भिजेर। अब म यसलाई एकछिनपछि बनाउँछु 3 बजेतिर। त्यस पछाडि आएर हेलो एन्ड हाई, आज म बल्ल बल्ल हजुरहरूसँग फुर्सद पाएर गफ गर्दैछु। एक्चुली त्यो पनि चिया खाने बहानामा मेरो अस्तिको त्यो के भन्छ लुज ग्रिन टी लिफ हो यो। या सो म किन बिजी थिएँ भन्दाखेरि हजुरहरूले पनि देखिसक्नुभयो, I am a single lady of my family, of my house actually, and whole responsibility होइन, मेरै जिम्मेवारी मेरै काँधमा छ एक्चुली। घरको सरसफाइ, घरको एल्डरली मेम्बर्सलाई एटेन्ड गर्ने, त्यस पछाडि the junior one होइन, the little one उसलाई पनि एटेन्ड गर्ने, त्यस पछाडि आएर rest of the other things होइन, सबै चिजको इन्चार्ज म नै छु। But my husband, but my father in law and even my 6 years old son, he too is very cooperative in this regard. I'm very lucky enough actually. मेरो घरको इकोसिस्टम चाहिँ राम्रो छ, किनभने म एक्लैले मात्रै म्यानेज गर्नु पर्दैन, बुवाले पनि यता ह्यान्डल गरिदिनुहुन्छ। Being a male member, he is not like के भन्ने, मैले गर्ने होइन यो काम, त्यस्तो खालको छैन। उहाँ चाहिँ त्यस्तो हुनुहुन्न। अनि त्यस पछाडि उहाँले सबै चिज हेल्प गरिराख्नु भएको हुन्छ। And my husband even he takes care of those particular things होइन। तर पर्टिकुलर यो चाडबाडको बेलामा चाहिँ लेडिजहरूकै अलिकति कामहरू चाहिँ धेरै हुन्छ, किनभने क्लिनिनेस, त्यस पछाडि आएर त्यो लुगाहरू धोइसकेको लुगाहरू पट्याऊ, फेरि त्यसलाई चाहिँ राख, फेरि त्यसलाई चाहिँ अरू चिजहरू गर होइन, झ्याल ढोका सफा गर, all those sort of things, सानो सानो खालको little bit of household चोर्सहरू चाहिँ स्पेसली लेडिजहरूले नै म्यानेज गर्दछन्। त्यस पछाडि के बनाउने, कसलाई के खाजा दिने, त्यस पछाडि आएर सबैजनाले के खाने होइन, त्यो खालको चिजहरू पनि we only have to take, we are only the in charge of होइन। त्यस पछाडि बाँकी रहेको अरू चिजहरू जुन छ छुटपुट साना साना खालका, त्यसमा पनि सबै आफै इङ्गेज भएकोले गर्दाखेरि पनि it's being so much hectic for me in this particularly के भन्ने चाडबाडको बेलामा चाहिँ मलाई अलिकति हेक्टिक नै हुन्छ। But at the same time I should be thankful to all of my family members, including even my के भन्ने the little सन है। मेरो सानो छोराले पनि मलाई एकदमै कोअपरेट गर्दछ यसमा चाहिँ। र या बाबुले त बुवालाई एन्टरटेन गराइरहेको हुन्छ, बुवा र बाबुको राम्रो बन्डिङ पनि छ। एन्ड हामीले पनि कति गफ गर्ने, actually being a daughter in law होइन, मैले त उहाँलाई मतलब मेरो फादर इन ल भन्दा पनि बुवा जसरी नै हेरिरहेको हुन्छु। तर पनि अब कति बोल्ने के बोल्ने भन्ने कुराको पनि त्यो खालको हेजिटेसन पनि हुँदो रहेछ। सो के भन्ने यो लेडिजहरूलाई चाहिँ, सिङ्गल लेडिजहरूलाई चाहिँ त्यति धेरै प्रब्लम हुँदैन रहेछ एक्चुली, किनभने they can engage themself. उहाँहरूले चाहिँ केही न केही घरकै काम, त्यस पछाडि बुहारी, त्यस पछाडि रेस्ट अफ the other मेम्बर्सहरूसँग पनि गफ गरेर केही काम गरेर टाइम स्पेन्ड गर्नुहुन्छ। बट मेल मेम्बर्सहरूलाई, single, I'm talking about single male members, उहाँहरूलाई चाहिँ अलिकति भए पनि गाह्रो हुँदो रहेछ, किनभने अब छोरा बुहारीहरू त्यही तरिकाले आफ्नो आफ्नो काममा बिजी, त्यस पछाडि नातिको आफ्नै संसार छ, नातिसँग के गर्ने होइन, त्यस पछाडि बुढाबुढी मतलब अब उहाँले चाहिँ के गर्ने भन्ने कुरा चाहिँ हुँदो रहेछ है। बट इभन then हाम्रो घरको सिस्टम त्यस्तो छैन होइन, we all every family members हामी गफ गरिरहेका हुन्छौँ। त्यस पछाडि आएर कतै जानुपर्ने भयो भने पनि हामी पुरै बटालियनै जान्छौँ होइन। मैले त मेरो माइतीतिर, त्यस पछाडि आएर अरूतिर पनि भनिसकेका हुन्छु, if you people are going to call होइन, श्राद्धदेखि बाहेक यदि तिमीले हामीलाई बोलाउँछौ भने सबै हाम्रो फ्यामिलीलाई नै बोलाऊ भनेर उहाँहरू सबैजनालाई थाहा छ एक्चुली। कहिलेकाहीँ त्यस्तै खालको सिचुएसनमा मात्रै बुवा जानुहुन्न, अदरवाइज हामीले लिएर गएको हुन्छ। बट त्यति भन्दै होइन, उहाँहरूलाई चाहिँ के चिजमा इङ्गेज गराउने भन्ने चिजमा पनि मैले एक्चुली चाहिँ के भन्ने अलिकति यसमा सोचेरै म अब अर्को नेक्स्ट भ्लगमा सायद यसमा पनि विचार गर्नेछु होइन। एन्ड let's see म कसरी कोप अप गर्न सक्छु योसँग, किनभने मैले बुवालाई नै देखिरहेको हुन्छु होइन। He is engaged, yes he is engaged finally. उहाँ चाहिँ केही न केही केही न केहीमा ढुनुमुनु गरिराख्नु भएको हुन्छ, घरि किचनमा मलाई हेल्प गर्नुहुन्छ, घरि यता के भन्छ बाहिर मर्निङ वक गर्न जानुहुन्छ, घरि के त्यो फुलबारीहरूमा के छ, त्यस पछाडि आएर कहिलेकाहीँ तरकारी किन्न जानुहुन्छ होइन, कहिलेकाहीँ तलको मान्छेहरूसँग गफ गर्नुहुन्छ। बट इफेक्टिभ तरिकाले उहाँले चाहिँ टाइम स्पेन्ड गर्न गाह्रो चाहिँ हुँदो रहेछ। सो हामीले त्यही चिजलाई मध्यनजर राखेर चाहिँ एउटा चाहिँ उहाँको लागि कति राम्रो खालको क्युटवाला रेडियो ल्याइदिएको छौँ, अनि एउटा उहाँलाई क्युट देखिनको लागि पालपाली ढाकाको टोपी पनि ल्याइदिएको छौँ, which I am going to share it with you very soon. And yeah तपाईँहरू पनि सजेसन दिन सक्नुहुन्छ मलाई होइन, के गरेर चाहिँ मतलब I mean to say loneliness उहाँहरूलाई कसरी उहाँलाई अब भोलि पर्सिको दिनमा केमा इङ्गेज गराउने। एक्चुली यो पेन्डेमिकभन्दा अगाडि त मैले पनि उहाँलाई लिएर गइरहेको थिएँ, घरि उहाँको फ्रेन्डमा पोखरियातिर होइन, फ्रेन्डको घरमा छोडिदिन्थेँ, उहाँलाई लिएर जान्थेँ। त्यस पछाडि आएर कहिलेकाहीँ चाहिँ we both हामी दुईजनाको बिचमा चाहिँ father in law and daughter in law भन्दा पनि फादर र छोरी, बुवा र छोरीको बिचको रिलेसन छ। Because I lost my father at the age of 4 and I got my father back at I think after I got married in this family. So बुवा is a very vibrating, उहाँ चाहिँ एकदमै पोजिटिभली इन्जेक्टेड पर्सन हुनुहुन्छ। नेगेटिभिटीले उहाँलाई never he the kind of person है, जस्तो सुकै सिचुएसनमा पनि उहाँ हल्लिनु हुँदैन। उहाँले आफ्नो श्रीमती गुमाउनु भयो होइन, बिरामी हुनुहुन्थ्यो त्यति बेला त माइट बी उहाँलाई त्यति धेरै थाहा भएन होला होइन, बट राइट now है उहाँ जस्तो खुसी, उहाँ जस्तो कन्टेन्टेड, उहाँ जस्तो ह्याप्पी, उहाँ जस्तो जली, उहाँ जस्तो जति बेला पनि so much satisfied with life person मैले आजसम्म कोही नै देखेको छैन। के भन्छ उहाँको त he such a positively injected person है, त्यो भाइब्स नै अटोमेटिकली के भन्ने, I just don't have any words, is very highly के भन्ने पोजिटिभली सराउन्डेड पर्सन। उहाँसँग बस्दाखेरि कहिलेकाहीँ हुन्छ नि मलाई टाउको दुखिरहेको छ। ओके, मैले बिहा गरेर आएको it's been 8 years, तर उहाँले मलाई टाउको दुख्यो, मलाई पेट दुख्यो, no, he has never said like that. अहिले आएर बिहा गरेको 6 वर्ष पछाडि चाहिँ he got operated, त्यो पनि पत्थरीको स्टोनको। एकदमै गाह्रो भएर छटपटाए पछाडि मात्रै उहाँले भन्नुभयो हामीलाई, होइन? अदरवाइज उहाँले त्यो पेन मलाई भइरहेको छ भन्ने कुरा थाहा पनि दिनुहुन्न। He's such a radiant person, he's such a vibrating person. So बुवाको लागि obviously we have to do. सबै छोराछोरी हामी राम्रो छौँ बुवाको लागि we are there constantly, होइन? अहिले चाहिँ बुवासँग चाहिँ हामी छौँ, हामी बुवासँगै हामी छौँ, बुवाकै घरमा हामी छौँ, बुवाले नै सबै चिज, बुवाकै संरक्षणमा हामी छौँ। सो हामीले त बुवालाई के भन्ने, कहिले पनि त्यो भाडा, त्यो गुण तिर्न सक्दैनौँ, होइन? हाम्रो प्यारेन्ट्सहरूको गुण अभियसली हामी छोराछोरीले यो लाइफ टाइममा त कहिले पनि सक्दैनौँ। अहिले हामीले गर्न सक्ने भनेको चाहिँ we should be there with them यो डिफिकल्ट फेज अफ लाइफमा, यो जति बेला चाहिँ उहाँहरूलाई हाम्रो आवश्यकता पर्दछ, we have to be there constantly supporting them, loving them, caring for them है। उहाँले चाहिँ उहाँ हामीले माया गरेर दुई वचन बोलिदिएर, होइन, टाइम टाइममा उहाँहरूलाई खाना दियो भने मेरो बुवा त त्यतिमै खुसी हुनुहुन्छ। मेरो फादर इन ल, मेरो ससुरा बुवाको कुरा गरेँ मैले, उहाँ is so much contented with that much only. So त्यति टाइम टाइममा खाना दिने काम त we can do. So अब म हजुरहरूलाई चाहिँ अस्ति बुवालाई के गिफ्ट ल्याइदिएको छु, त्यो देखाउन गइरहेको छु विदाउट बुवा देखाउनु त के के ल्याइदिनु भएको छ हजुरलाई सुभाषले?
यो पनि ल्याएको छ पनि।
लगाएर देखाइदिनुहोस् त एकचोटि। सो म पनि यहाँ आएँ, एकछिन मैले ट्राइपोड मेरो जसरी भए पनि काम चलाएँ। सो बुवालाई कति क्युट देखिरहेको छ यो डाक, यो पालपाली टोपी हो। एक्चुली म र सुभाषसँगै गएर ल्याएको थियौँ। अनि अर्को चाहिँ बुवालाई हामीले यो पर्टिकुलर रेडियो पनि ल्याएको छौँ। यसलाई चाहिँ हामीले के भन्ने, चार्ज पनि गर्न मिल्छ। त्यस पछाडि आएर बुवाले बोक्नु पनि हिँड्न मिल्छ, तर बोक्नुहुन्न, बुवाले सिम्पली त्यहीँनिर झुन्ड्याउनुहुन्छ र किलामा अनि पार्टीमा। त्यस पछाडि आएर यो सुनिराख्नु भएको हुन्छ बुवाले म्युजिक सिस्टम। सो बुवाको अहिले फ्रेन्ड यो पनि भएको छ। एन्ड सो फाइनली मैले पनि मेरो लिएर आएँ। अब एकछिनपछि हामी चिया पनि खान्छौँ अहिले यो खाजा खाइसके पछाडि। एन्ड यहाँ म अब हजुरहरूसँग यहीँ बिदा पनि लिन चाहन्छु। आजको भ्लग यहीँ टुङ्ग्याउन चाहन्छु। So stay happy, stay safe. यो दसैँमा दुर्गा माताले हामी सबैजनाको कल्याण गर्नुहोस्। कोरोना पनि छिट्टैभन्दा छिट्टै अब साम्य होस्।